यति बेला हामीसँग जोडिनु भएको छ अछामबाट टिभी जर्नलिस्ट धीरज कुँवर। सुदूरपश्चिम प्रदेश स्थित अछाम जिल्लातर्फ हामी केन्द्रित हुन चाहन्छौँ। पुष्पा, उहाँसँग हामी कुराकानी गरौँ। धीरज, यति बेला अछामको पछिल्लो मत परिणामको अपडेट के छ, सबैभन्दा पहिले यो जानकारी गराउनुहोस्।
हजुर वीरेन्द्र, अछामका 91 वडामध्ये 21 वडाको मत परिणाम नतिजा सार्वजनिक भइसकेको छ, जसमा 9 वडामा काङ्ग्रेस, 6 वडामा नेकपा एमाले, 4मा नेकपा माओवादी केन्द्र, 1मा नेकपा एकीकृत समाजवादी र 1मा एकजना नै स्वतन्त्र विजयी भएका छन्। त्यसै गरी बाँकी 70 वडाको मत काउन्टिङ मतगणना जारी छ। त्यसै गरी अछाममा भएका 10वटा स्थानीय तहमध्ये 2वटा स्थानीय तहमा मतगणना एकचोटि रोकिएको अवस्था छ। पञ्चदेव अछामको पञ्चदेव विनायक नगरपालिका र साँगागढ नगरपालिकामा मतगणना स्थगित भएको छ। साँगागढ नगरपालिकाको वडा नम्बर 13 बाब्लामा अस्ति मतदानको क्रममा 4-5 घन्टा मतदान रोकिँदा त्यसपछि सहायक सिडिओ सहितको टोली त्यो ठाउँमा गएर मतदान गराएर फेरि त्यहाँबाट मतपेटिका ल्याएर नगरपालिकामा ल्याइसकेको मतपेटिका फेरि चुनाव निर्वाचन अधिकृतले चुनाव रद्द गरिदिएको आरोप दलहरूले अन्य दलहरूले लगाएका छन् भने नेकपा एमाले चाहिँ हामीलाई भोटै हाल्न नदिएको, हाम्रो असहमति बिना त्यहाँ मतदान भएको भन्ने किसिमको निवेदन दिएकोले निर्वाचन आयोगले चुनाव रद्द गरी पुनः निर्वाचन गराउने माथिबाट वृद्धि जारी गरेको छ। र पञ्चदेवल विनायक नगरपालिकामा झडप हुँदा त्यहाँ पञ्चदेवल विनायक नगरपालिकाको वार्ड नम्बर 5 नयाँटीमा चाहिँ अब मतदान नै हुन पाएन र त्यसै गरी 5 गते उहाँको त्यहाँको चुनाव चाहिँ 5 गते हुने तयारी भएको छ।
भनेको तपाईँले दिएको जानकारी अनुसार दुईवटा पालिकामा चाहिँ मतगणना रोकिएको अवस्था छ, एउटामा त मतदान नै भएको छैन, चुनाव नै स्थगित भएको बारे पनि जानकारी दिनुभयो। जुन पालिकामा मतगणना रोकिएको छ त्यो रोकिएको मतगणना फेरि सुरु हुने सम्भावना छ कि अथवा फेरि अर्को पटक नै चुनाव गर्नुपर्ने अवस्था हो? के हो विवादको अन्तर्य चाहिँ के हो?
विवाद हिजोसम्म 2 बजेसम्म मतगणना हुने भन्ने कुरा बाहिर आएको थियो, तर 2 बजे मतगणना फेरि सुरु नहुने र निर्वाचन हुने भन्ने सूचना निर्वाचन अधिकृतले यहाँ साँगागढ नगरपालिकामा टाँसिसकेपछि यहाँ स्थानीय र प्रहरी बिच झडप भएको थियो, जसमा केही राउन्ड हवाई फायर, केही राउन्ड अश्रु ग्यास प्रहार पनि भयो। त्यसै गरी आज पनि स्थिति एकदम तनावग्रस्त छ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, पुलिस प्रशासन यहाँको प्रशासनले यहाँको सुरक्षा व्यवस्था कडाइ गरेको छ र अब केही बेरमा यहाँका स्थानीयहरू पनि यहाँ आएर फेरि पनि त्यही किसिमको माथि एउटा उहाँहरूले पनि एउटा विज्ञप्ति बनाएर माथि पेस गर्नुभएको छ। त्यसको इमेलको रिप्लाई के आउँछ, त्यो रिप्लाईको अनुसारको यता वातावरण बन्ने वातावरण। वीरेन्द्र,
अब मतगणना जुन ढङ्गबाट अघि बढिरहेको छ यसको रफ्तारको अवस्था के छ? कहिलेसम्म चाहिँ समग्र रूपमा मत परिणाम आइसक्ने अवस्था देखिएको छ अहिलेको रफ्तारलाई हेर्दाखेरि?
समग्रमा अहिले आठवटा स्थानीय तहको लगभग 91 वडाको 21को आइसक्यो। एक दिनमा 21को आयो भने यसको रफ्तार त त्यही 3-4 दिन जति लाग्ने देखिन्छ। वीरेन्द्र,
अब विशेष गरी गठबन्धनको अवस्था के छ? पाँच दलीय गठबन्धन अनुसार त्यहाँका उम्मेदवारहरूको दबदबा कस्तो छ, नेकपा एमालेको दबदबा कस्तो छ? यो पार्टीगत रुझानलाई हेर्ने हो भने त्यहाँको दबदबाको बारेमा पनि अलिकति बताउनुहोस् न, कुन पार्टीका उम्मेदवारले बढी लिड गरिरहेको अवस्था छ?
अवश्य पनि नेकपा एमाले त्यति पनि कमजोर होइन। असममा नेकपा एमाले त्यति पनि सशक्त दल हो। त्यसमा पनि अब गठबन्धन माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमाले, माओवादी केन्द्र नेकपा यसको गठबन्धन हो। कुनै कुनै ठाउँमा गठबन्धन हो, कुनै कुनै ठाउँमा गठबन्धन बिना नै सिङ्गल सिङ्गल एक्लै एक्लै पनि चुनावमा होमिएका छन् सबै दलहरू। त्यसै गरी देख्दा गठबन्धनको पनि राम्रै छ प्रभाव र नेकपा एमालेको प्रभाव पनि कम मान्न सकिन्न।
हस्, यो अपडेटका लागि धन्यवाद दिन चाहन्छु धीरज, तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ। पुष्पा, हामीले कुराकानी गऱ्यौँ धीरज कुँवर जो अछामबाट हुनुहुन्थ्यो, त्यहाँ पनि मतगणना जारी छ यति बेला। र तपाईँले भनेको अघिको प्रसङ्गमा आउन चाहन्छु, विशेष गरी स्वतन्त्र उम्मेदवारप्रति र बागी उम्मेदवारप्रति जुन किसिमको एउटा चासो देशभर देखिएको छ, देशका अधिकांश पालिकाहरूमा देखिएको छ, यसको एउटा अर्को कारण के पनि हुनसक्छ भने दलहरूभित्रको एउटा आन्तरिक किचलो, आन्तरिक एउटा असन्तुष्टिका कारण पनि यो किसिमको यो सतहमा आएको देख्न सकिन्छ।
यो सतहमा आएको हुनसक्छ। हामी फेरि हाम्रो प्रसङ्ग जोड्नेछौँ। बिचबिचमा हामीले अलिकति केही अपडेट गराउनु पर्यो भने, जस्तो कि हालसम्म कुन कुन स्थानीय तहमा कुन पार्टीले जित सुनिश्चित गरिसकेका छन् भन्ने विषयमा अपडेट गराउँ। समग्र रूपमा स्थानीय निर्वाचन अन्तर्गत हालसम्मका 19 स्थानीय तहको फाइनल मतगणना सकिएर फाइनल परिणाम आइसकेको छ। यो मध्ये चाहिँ 8वटा स्थानमा एमाले छ र नेपाली कङ्ग्रेस 7, त्यस्तै गरी माओवादी केन्द्र 2 स्थानमा रहेको छ, त्यस्तै गरी ए समाजवादी पनि 2 स्थानमा रहेका छन्। समग्रमा एमाले कुन कुन स्थानमा कुन कुन स्थानीय तहमा एमाले जित सुनिश्चित गर्यो यो विषयमा जानकारी गराउँ। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामो गाउँपालिकामा, त्यस्तै गरी मनाङको स्याङ गाउँपालिकामा, त्यस्तै गरी मुस्ताङको लोघेघर दामोदर कुण्ड गाउँपालिकामा एमाले जित सुनिश्चित गरेको छ। त्यस्तै मनाङको चामे गाउँपालिकामा बराङगुङ मुक्ति क्षेत्र मुस्ताङ, त्यस्तै गरी लोमङथाङ गाउँपालिका मुस्ताङ, डोल्पाको से फोक्सुङडो गाउँपालिकामा जहाँ चाहिँ यसअघि नै निर्विरोध एमालेका प्रतिनिधि निर्वाचित भइसकेका थिए। त्यस्तै गरी बझाङको साइपल गाउँपालिकामा एमाले आफ्नो उम्मेदवार जितिसकेको छ। एमालेका उम्मेदवार चाहिँ जित हासिल गरिसकेका छन्। त्यस्तै नेपाली कङ्ग्रेसले कुन कुन स्थानमा कुन कुन स्थानीय तहमा नेतृत्व हत्याइसकेको छ। गुल्मीको गुल्मी दरबार गाउँपालिकामा कङ्ग्रेस, त्यस्तै गरी डडेलधुराको गन्याबधुरा गाउँपालिकामा, त्यस्तै गरी मुस्ताङको घर पोजङ गाउँपालिका, त्यस्तै मनाङको नार्पा भूमि गाउँपालिका, त्यस्तै गरी गुल्मीको रेसुङ्ग नगरपालिका, मनाङको नासु गाउँपालिका, गुल्मीको गुल्मी दरबार गाउँपालिका, हुम्लाको खार्फुनाथ गाउँपालिकामा चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व पाइसकेको छ। नेपाली कङ्ग्रेसका उम्मेदवारले जित सुनिश्चित गरिसकेका छन्। त्यस्तै गरी माओवादी केन्द्रले हालसम्म दुईटा स्थानमा स्थानीय तहमा नेतृत्व हत्याइसकेको छ। दैलेखको नौमुले गाउँपालिकामा यो पछिल्लो अपडेट हो। त्यस्तै गरी डोल्पाको जगदुल्हा गाउँपालिकामा नेकपा माओवादी केन्द्रले आफ्नो नेतृत्व पाइसकेको छ। माओवादी केन्द्रका उम्मेदवारले जित हासिल गरिसकेका छन्। त्यस्तै गरी हालसम्म एकीकृत समाजवादीले चाहिँ दुईवटा स्थानमा जित हासिल गरिसकेको छ। डोल्पाको काइके गाउँपालिकामा निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै गरी डोल्पाको छारका साङतोङ गाउँपालिकामा नेकपा एकीकृत समाजवादी निर्विरोध निर्वाचित भइसकेका छन्। यो समग्र रूपमा अहिलेसम्मका स्थानीय तहमा कुन दलले कति मत परिणाम पाए त्यो अन्तिम मत परिणाम हो गाउँपालिकाको।